यो पनि प्रयोग गरौँ। तर यो प्रयोग गर्ने आमाको मासु बेचेर पैसा कमाउने, हामीलाई बचाउने कुनै अस्पताल छैन, डाक्टर छैन, केही छैन।
पशुपतिको कृपाले बाँचे भन्छन् कतिपयले।
पछि तिनै हिमालयको कृपाले मातृ दाजी तपाईँ मिठो गीत लेख्नुहुन्छ, राम्रो कविता लेख्नुहुन्छ, माने उहाँले केही बोल्नु पर्दैन। उहाँको जिब्रो के त्यो स्वाद लिनुको लागि मात्रै राखेको हो। त्रिभुवन विश्वविद्यालयका नेपाली भाषाका प्राडाहरूलाई अख्तियारले छानबिन गर्नुपर्छ र यो
सञ्चार माध्यम त्यसको शिकार हुनु भनेको आम जनता शिकार हुनु,
शिकार हुनु, राष्ट्र शिकार हुनु, यो अत्याचार हो, यो अन्याय हो।
त्यो
अहिले राजनीतिको नाममा जम्मै अराजनीतिक गतिविधि मात्रै भएको छ। तर हाम्रो जिब्रो थुत्ने काम नगर्नुहोस् तपाईँहरू, हाम्रो चुनौती हो।
यो हाम्रो चुनौती हो, च्यालेन्ज हो।
तपाईँहरूका घर दैलामा हामी चाहिँ तपाईँहरूको तोरीबारी भाँडेका पनि छैनौँ, तपाईँहरूको छोरीबारीमा बलात्कार गर्न नै आएका छैनौँ, हामी आउँदैनौँ पनि। तर हाम्रो भाषामा, हाम्रो संस्कृतिमा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परामा हामीलाई चाहिँ राँको लाउने, हामीलाई डढेलो लाउने काम हुन्छ भनेदेखि हामी चुप लाएर बस्दैनौँ। भाषा भ्रष्टाचार गरेर सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकको अस्तित्वलाई एकै भुङ्ग्रोमा माटियामेट पार्ने यो विषाक्त काम हुँदाखेरिमा यो अख्तियारका चाहिँ पदाधिकारीहरूले, सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरूले मौनमा स्वीकृति गरेर बस्छन् भनेदेखि त्यो निकाय हाम्रो लागि के काम? तिनीहरूलाई हामीले तिरेको कर खुवाएर, हामीले चाहिँ तिरेको चाहिँ रगत पसिनाको चाहिँ नि ट्याक्स खुवाएर तिनीहरूलाई किन पालेर राख्ने? तिनीहरूलाई चाहिँ बिदा दिए हुन्छ। र अब कुनै पनि हालतमा देवनागरी लिपि र वर्णहरू,
अनि अर्को अन्तिम लिपि देवनागरी। अब यसमा प्रवेश गरेर यो लिपिको बारेमा भन्नुहोस्। अब यो देवनागरी लिपि अहिले हामी बोलिरहेको भाषा संस्कृत भाषाको सबै कुरा देवनागरी लिपिमा छ, होइन?
हजुर हजुर, हो हो, एकदम हो हो
अब देवनागरी लिपिलाई पनि ध्वस्त पार्ने अभियानमा लागेकाहरूबाट बचाउनलाई यो त स्यालको मुखमा गएको कुखुरा जस्तै भइसकेको थियो तपाईँको भाषामा, हो।
हो हो।
यो बचाउन 14 वर्षदेखि यता तपाईँहरू के के गर्दै हुनुहुन्छ?
हामी सतही रूपले कथा कुथुङ्री लेखेर हामी बसेनौँ। कुन कुन निकायबाट कसरी कसरी भएको रहेछ र हामीले तथ्यगत कुरामा आउनु पऱ्यो नि त। समाजमा जाँदाखेरिमा तथ्य छन् हामीसँग सम्पूर्ण रूपले।
तपाईँहरूसँग प्रमाण छन्, तथ्य छन्, अनि तिनीहरूलाई किन तपाईँहरूले छताछुल्लो नबनाइदिया त? किन नभन्या त?
अब हामीले हेर्नुहोस्, अब युनिकोड त मैले छोपेर राख्ने कुरा होइन नि त। इम्बोस नम्बर हेर्नुहोस्, इम्बोस नम्बर भनेको देवनागरिक लिपिमा आधारित भएका सम्पूर्ण अङ्कहरूलाई समाप्त पार्ने योजनाका साथ डिजाइन गरेर ल्याइएको। जबकि युनिकोड भनेको कुनै पनि यो सवारी साधनमा प्रयोग गर्ने नम्बर भनेको ट्राफिक प्रयोजनको निमित्त मात्रै हो। तपाईँको चाहिँ यहाँ सिंहदरबार अगाडि सवारी दुर्घटना भयो भनेदेखि टोकियोको ट्राफिकले कारवाही गर्छ, चाइनाको ट्राफिकले कारवाही गर्छ, नेपालकै प्रहरीले कारवाही गर्ने हो नि त। तर यिनीहरूले चाहिँ नि त्यो ट्राफिक प्रयोजनको निम्ति एकरूपता ल्याउने भनेर देवनागरिक लिपिमा आधारित भएका अङ्कहरूलाई समाप्त पार्नको निम्ति राष्ट्रको ठुलो सम्पत्ति नष्ट बनाएर नेपालको संविधान 2072 को धारा 32 को 3 प्रतिकूल हुने गरेर चाहिँ यिनीहरूले इम्बोस नम्बर ल्याएका छन्। अब अहिले चाहिँ नि हिजो मात्रै चाहिँ नागरिकले तपाईँले पढ्नु होला, नागरिकमा सम्पूर्ण कुरा इम्बोस नम्बर के कारणले ल्याएको थियो भन्ने कुरा ल्याएको छ। अब त्यो गलत किसिमले यिनीहरूले चाहिँ संविधान विपरीत सम्झौता गरेर अनि त्यसको भार नागरिकहरूलाई काँधमा बोकाएर नागरिकहरूले नै प्रयोग गर्ने चाहिँ नि भाषा समाप्त गर्ने यिनीहरू अधिकार छ। यिनीहरूका घर घरानाबाट त्यो हर्जना क्षतिपूर्ति दिएर इम्बोस नम्बर कुनै पनि हालतमा प्रयोगमा ल्याउनु हुँदैन। यदि इम्बोस नम्बर ल्याउनुपर्छ भने देवनागरिक लिपिमा आधारित भएका हाम्रा अक्षरहरू त्यसमा राखिनुपर्छ। त्यो राखिएन भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई सही र स्वीकार्य मान्य हुने छैन।
अनि
नेपाली सेनाले हेर्नुहोस्, तपाईँ अहिले यहाँ प्रसङ्गवश आयो, नेपाली सेनाको पनि समेत हामीले चाहिँ यसमा संलग्नता पायौँ। नेपाली सेना भनेको राष्ट्रको चिम्टी चिम्टी माटोको हिसाब किताब राख्ने निकाय हो। त्यो हाम्रो रक्षा सुरक्षा सेवा र सम्मान गर्नको निमित्त बसेको निकाय हो। मैले राष्ट्र विपरीत काम गरेँ भनेदेखि मलाई उसले फाँसी दिन पनि सक्छ, मलाई मारिदिन पनि सक्छ।
त्यसले के गर्यो?
अब उसले अब आफ्नो संविधानभन्दा विपरीत लिएको आफ्नो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकको अस्तित्व र महत्त्व माटियामेट बनाउने योजनामा ल्याइएको इम्बोस नम्बर सबैभन्दा बढी सेनाले प्रयोग गरिरहेको छ। अहिले हामीले चाहिँ सेनालाई पनि हामीले चाहिँ एउटा अस्ति पत्र दियौँ नेपाल कानुन व्यवसाय भाषा साहित्य प्रतिष्ठानको उसबाट, यदि नेपाल र नेपालीको सार्वभौम अस्तित्व र महत्त्वलाई समाप्त पार्ने यो इम्बोस नम्बर सेनाका गाडीमा प्रयोग हुन्छ भने सेनाको यो ब्यारेक के को निम्ति राखेको? सेनाले बचाउनु पर्ने होइन, सेनाले जोगाउनु पर्ने होइन, राष्ट्र र नागरिकको अस्तित्व र महत्त्वलाई जोगाउने बचाउने उद्देश्य र महत्त्वका साथ सेनाको गठन भएको होइन। सेनाले त्यो किन प्रयोग गरिरहेको छ? त्यसले त्यो आम जनतालाई त्यो दिनुपर्छ।
भनेपछि भाषामाथिको प्रहारमा सेना पनि,
सेनाको पनि संलग्नता पायौँ हामीले। हामीले चाहिँ नि सेनाको ब्यारेकमा गएर चाहिँ सारा हेर्दाखेरिमा सम्पूर्ण बिग्रेको भाषामा चाहिँ नि त्यो पुरै साइनबोर्ड राखेको छ। हामी सेनाको सङ्ग्रहालयमा गयौँ। हामीले यो अहिले गरेको चाहिँ नि यो कपोल कल्पित यो चाहिँ नि कथा कुथुङ्ग्री जोडेको होइन। हामी 14 वर्षदेखि अहोरात्र पसिनाका धारा बगाएर पानी मात्रै खाएर लागिरहेका छौँ। म पेसाले कानुन व्यवसायी भए पनि मेरो त्यो आम्दानीको कुरालाई एकतिर राखेर यसरी लागिरहेका छौँ। हामीले यो कुनै कथा बनाएर कुनै कसैलाई चाहिँ फन्दामा पार्ने किसिमले कुनै व्यक्ति या संस्थाको विरुद्धमा हामी गएका होइनौँ।
अनि नि यो वर्ण विन्यासको पनि विवाद यही हो।
वर्ण तपाईँले भने वर्णहरूमा विवादै छैन।
शब्दकोश के हो त यो भित्रको विवाद?
हाम्रा वर्णहरूमा कुनै पनि विवादै छैन। संसारमा अब सबैभन्दा बढी वर्ण भएको भाषा भनेको चाइनिज भाषा।
यो हल्ला त खुब चलाइयो नि त वर्ण
यो हल्ला चलाइएको मात्रै रहेछ। हल्ला चलाएर चिल आयो चिल आयो भनेर चाहिँ मारी सबैजना कराउने, सबैजना मान्छे चाहिँ माथितिर आकाशतिर चिलतिर हेर्छन्, तल कुखुरा चल्ला चोरेर लाने। यो योजनाका साथ यिनीहरूले चाहिँ नि वर्ण विनाश विवाद भनेर हल्ला चलाइयो। के रहेछ त हाम्रा वर्णहरूमा विवाद भनेर हामीले अध्ययन गर्दाखेरिमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, अब आम नागरिकहरूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। हाम्रा स्वर वर्णमा भएका 16वटा अदेखि रि लिरीसम्म, कदेखि ज्ञसम्म कतै पनि विवाद छैन। अहिले यिनीहरूले तालव्य स र चन्द्रबिन्दुमाथि एकतर्फी हमला गरिरहेका छन्। गोरखापत्रदेखि सम्पूर्ण दैनिक माध्यममा हेर्नुहोस्, चन्द्रबिन्दु र तालव्य समाथि हमला केन्द्रित गरिएको छ।
त्यो लेख्नै छोडे चन्द्रबिन्दु।
त्यो किनभनेदेखि जस्तो चाहिँ सुरुको सु तपाईँको तालव्य स हुन्छ, त्यसको अर्थ के हुन्छ भने तपाईँले पातलो सको सुरु लेख्नुहोस्, तपाईँले पिसाब फेर्नु भन्ने हुन्छ। म तालव्य सको सुरु लेख्नुहोस्, त्यसमा कुनै पनि काम आरम्भ आराधना गर्दाखेरिमा हाम्रा ती महानतम हाम्रा विगत भइसकेका पूर्वजहरूदेखि लिएर हाम्रा आदि देवी देवताहरूसँग अन्तर प्रार्थना भइसकेको हुन्छ कि मैले थालनी गरेको काम बिना विघ्न बाधा बिना रोकावट यो सुसम्पन्न होस् भनेर तपाईँले अन्तर अभ्यन्तर गरेको प्रार्थना गर्नुहुन्छ, प्रार्थना भइसक्छ त्यहाँ र हामीले थालनी गरेको काम सुसम्पन्न हुन्छ। यस्तो अर्थपूर्ण हाम्रा शब्दहरूलाई अर्थविहीन बनाउने, फेरि हेर्नुहोस् यस भाषाको यति ठुलो जादुगर छ, भाषा सुधारे सकल सुधार, भाषा बिगारे सकल बिगार, भाषासँगको यो सम्बन्ध छ। हेर्नुहोस्, तपाईँलाई मैले प्रयोग गर्नुपर्ने एउटा शब्द अर्को प्रयोग गरिदिएँ भने तपाईँको र मेरो चाहिँ द्वन्द्व हुन थाल्छ, युद्ध हुन थाल्छ, बनेका सारा कुराहरू भताभुङ्ग हुन थाल्छन्।
तर नि
त्यस्तो महत्त्वपूर्ण भाषालाई हामीलाई चाहिँ हामी नेपालीहरूको अस्तित्व र महत्त्वलाई समाप्त पार्नको निमित्त यिनीहरूले योजनाबद्ध ढङ्गले कपोल कल्पित ढङ्गले भाषालाई यो वर्ण विनाश विवाद भनेर ल्याएका रहेछन्।
तपाईँ यो मदन पुरस्कार गुठी छ नि, यसमाथि पनि तपाईँहरूले पटक पटक औँला उठाउनु भएको छ।
हो हो
यो मदन पुरस्कार गुठीले जो पुरस्कार दिन्छ, सम्मान गर्दै आएको छ, यसको तपाईँहरूले विरोध गर्नुको चाहिँ कारण के हो?
हजुर।
यसले के गरेको छ त्यस्तो नचाहिने काम?
होइन, हामी मदन पुरस्कारका अघि पनि मैले भने कुनै व्यक्ति या संस्थाका बैरी र विरोधी होइनौँ, तर उसले गरेका गल्ती बेइमानीहरू त बेइमानी हुन् नि त। मदन पुरस्कार गुठीलाई हामीले अहिलेसम्म सम्मान गरिरहेकै थियौँ, गर्छौँ पनि। तर यसले बेइमानी र बदमासी के गरेको रहेछ भनेदेखि युनिकोडको डिजाइन नर्वेको पैसाबाट गरेको रहेछ यसले।
हजुर,
नर्वेको ठुलो फन्डबाट युनिकोडको डिजाइन गरेर नेपाली भाषामा भएका संयुक्त वर्णहरूलाई समाप्त पार्ने किसिमबाट डाक्टर केशव शर्मालाई योजना त्यो डिजाइन गराएर त्यही डिजाइन चाहिँ अदालतहरूमा अनिवार्य गराउनको लागि त्यो यिनीहरूले गराएको रहेछ। अब यस्तो किसिमको बेइमानी गर्नुहुन्छ? एउटा चाहिँ नि पुरस्कार दिने, एउटा चाहिँ नि प्रतिष्ठित संस्थाको नाममा चाहिँ प्रतिष्ठित भइसकेको संस्थाले हामी फेरि अर्को एउटा, हामी पैसाका विरोध बैरी पनि होइनौँ, प्रविधिका शत्रु पनि होइनौँ। पैसा मान्छेलाई कति चाहिन्छ कमाउनुहोस्, सुनकै भर्याङ हालेर स्वर्ग जाने चाहिँ नि सुनको भर्याङ हालेर हाल्न चाहन्छ कसैले भने पनि त्यो पनि तपाईँहरू गर्नुहोस्, हाम्रो त्यसमा विरोध छैन। अहिले वैज्ञानिक आधारमा आएका यो चाहिँ नि इमेल, इन्टरनेट लगायतका आविष्कारहरू छन्, प्रविधिहरू छन्। यो प्रयोग नगरेर हामी जङ्गलमा जानुपर्छ भनेको होइन, यो पनि प्रयोग गरौँ। तर यो प्रयोग गर्ने गर्ने आमाको मासु बेचेर पैसा कमाउने पाइन्छ, त्यो हुन्छ? पैसा कमाउनुहोस् न, वैधानिक ढङ्गले पैसा कमाउनुहोस्, काम गरेर पैसा कमाउनुहोस्, तपाईँको ज्ञान, विद्या, बुद्धि, सिप प्रयोग गरेर तपाईँ पैसा कमाउनुहोस्।
त्यसो भए तपाईँले भन्न खोजेको पश्चिमाहरूको मेसिनरी, पश्चिमाहरूको डिजाइनमा, मिसनमा मदन पुरस्कार गुठीले नेपाली भाषा मास्न आयो भन्ने तपाईँको सङ्केत हो?
हो एकदम होइन, यो उनीहरूले गरे होला नि, त्यो उनीहरूको धर्म हो।
होइन, तपाईँले गर्न खोजेको सङ्केत त्यही हो?
उनीहरूले होइन, उनीहरूले गरे, म हाम्रो त्यसको सँगै त्यो उनीहरूले त्यो गरेका होलान्, त्यो गरेकै हो। किन चाहिँ जिब्रो चबाउने सत्य लुकाउने कुरै होइन।
प्रश्न भनिदिनु न त,
युरोपियन युनियन र तपाईँको चाहिँ नि नर्वेको ठुलो फन्डमा यो सब काम भएको रहेछ। प्रष्ट रूपमा तपाईँहरू गएर अध्ययन गर्नुहोस्, हो होइन, बडो प्रमाणित छ।
प्रमाणित छन्।
तपाईँ अख्तियार छ, त्यत्रो अख्तियार छ, आम छ, म त एउटा चाहिँ के हो र, एउटा कम्पोनेन्ट न हो। मैले पनि गलत गरेको छैन, मलाई पनि लगेर फाँसी त दिए हुन्छ नि त।
त्यसो भए मदन पुरस्कार गुठीले अहिलेसम्म पुरस्कृत गरेका कृतिहरूमाथि आशंका किन नगर्ने? अब
अब हेर्नुहोस्, तपाईँहरूले अध्ययन गर्नुहोस् कस्तो कस्तो कृतिमा यिनीहरूले चाहिँ मदन पुरस्कार दिएको रहेछ। नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली सभ्यतालाई प्रवर्धन गर्ने कृतिमा दिएको रहेछ कि के केमा दिएको रहेछ, तपाईँहरू अध्ययन गर्नुहोस् होइन।
तपाईँले के भेट्टाउनु भयो
अब मैले चाहिँ त्यो कपोल कल्पित कुरामा भन्दा पनि यिनीहरूले नेपाली भाषामा भएका संयुक्त वर्णहरूलाई समाप्त पार्ने विषाक्त योजनाका साथ युनिकोडको डिजाइन गराएर त्यो गोप्य ढङ्गले अदालतमा समेत प्रवेश गराएर अदालतमा समेत संविधान विपरीतको चाहिँ नि फैसला गराएर सम्मानित सर्वोच्च अदालतलाई समेत न्यायालयलाई समेत बदनाम गर्ने काम गरेका रहेछन्। म न्यायको विद्यार्थी भएको हुनाले कुनै पनि हालतमा सर्वोच्च अदालत र न्यायालयको मानमर्दन भएको मलाई स्वीकार्य छैन, मलाई मान्य छैन र आम नागरिकहरूलाई पनि हुनुहुँदैन।
भनेपछि ती कृतिमाथि आशंका गर्ने आम नागरिकले अधिकार छ कि छैन?
मजाले छ, शानदारसँग छ। हरेक नागरिकलाई कुनै पनि तहमा बसेको, कुनै पनि उच्च तहमा बसेको मान्छेले यदि बेइमानी र गल्ती गर्छ र उसले गरेको बेइमानी र गल्तीले हाम्रो अस्तित्व र महत्त्वलाई समेत समाप्त पार्छ भने आम नागरिकहरू मौनम स्वीकृति लक्षणमा गरेर बस्नु हुँदैन। त्यो कुनै पनि पद भनेको राष्ट्रको र नागरिकको सम्मान र सुरक्षाको लागि बसेको हो नि त। अब त्यही राष्ट्रको सम्मान, राष्ट्रको चाहिँ प्रतिष्ठा, राष्ट्रको चाहिँ सार्वभौम अस्तित्व र महत्त्वलाई समाप्त पार्ने कामहरू त्यो निकायबाट हुन्छ भने त्यसलाई हामीले स्वीकार गरेर बस्न मिल्छ?
अब तपाईँसँग यत्रो बेर कुरा गर्दाखेरि नेपाली भाषा, हाम्रो भाषामाथिको प्रहार, भाषामाथिको विवादले जोड्दाखेरि जहिले पनि हाम्रो भाषा र अङ्ग्रेजी भाषालाई जोड्ने गरिन्छ कि तपाईँसँग कुरा गर्दा काहीँ पनि तपाईँले अङ्ग्रेजी भाषाको विरोध गरेको त देखिएन,
हजुर हजुर, म अङ्ग्रेजी भाषाको विरोधी नै होइन।
तर भाषामा कुरा गर्दा
अङ्ग्रेजी होइन, यहाँ हेर्नुहोस्, संसारमा भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा सम्पूर्ण मानव जातिको सम्पत्ति हो। जस्तो सबैभन्दा बढी वर्ण भएको भाषा चाइनिज भाषा रहेछ। चाइनिज भाषामा 10,000 वर्णहरू छन्। 10,000 वर्णमध्ये उनीहरूले अहिले 700 प्रयोगमा ल्याएको आम नागरिकलाई पुग्छ, 3,000 भए सरकारीमा पुग्दो रहेछ। उनीहरूले आफ्नो भाषामा भएका वर्णको एउटा कमा पनि हटाएका छैनन्, कटाएका छैनन्, सम्पूर्ण रूपले मौजुदा राखेका छन्। चाइनिज भाषाबाट निस्केको खान्जी भाषा रहेछ, जापानिज भाषा। हेर्नुहोस्, जापानले आफ्नो भाषालाई कत्रो प्रवर्धन गरिरहेको छ।
इजरायलको चाहिँ हेब्रू भाषा हेर्नुहोस्, हेब्रू भाषामा लडाइँमा डङ डङ गोली पड्किरहेको छ, त्यो मिसाइल आक्रमण भइरहेको छ, मान्छे भक्लक भक्लक मरिरहेका छन्, तर पनि उनीहरूले त्यो लडाइँको मैदानबाट समेत हेब्रू भाषालाई बचाएर संसारभरि आफ्नो संस्कृति, आफ्नो भाषालाई प्रवर्धन गरे।
हो, यहीँनिर म आउँदैछु।
आज हामीले तिरेको कर, हामीले तिरेको चाहिँ राजस्व खाएर नागरिकहरूकै भाषा मार्ने काम गर्दा समेत यो समाज किन चुप लाएर बस्छ? यो समाज उठ्नुपर्छ। यो सबैभन्दा बेइमानी र बदमासी चारवटा निकायबाट भएका छन्। मैले तपाईँलाई भने त्रिभुवन विश्वविद्यालयका प्राडाहरू, नेपाली भाषाका प्राडाहरूले तिनीहरूले कसैले तालव्य स सिद्ध्याउने, कसैले मूर्धन्य स सिद्ध्याउने, यी एउटा एउटा वर्णहरूको योजना लिएर भाषा सिद्ध्याउने काम गरेका छन्। ती त्रिभुवन विश्वविद्यालयका नेपाली भाषाका प्राडाहरूलाई अख्तियारले छानबिन गर्नुपर्छ। र अर्को निकाय
अरू कुन कुन निकाय हुन्, निकायका नाम चाहिँ?
रहेछ पाठ्य पुस्तक विकास केन्द्र, त्यसलाई छानबिन गर्नुपर्छ।
यो त अघि तपाईँले भन्नुभयो।
सर्वोच्च अदालतका चाहिँ प्रधान न्यायाधीशदेखि रजिस्ट्रारसम्म तिनीहरू संविधानभन्दा माथिबाट होइनन्। तिनीहरूले गरेका बेइमानी र गल्ती चाहे प्रधान न्यायाधीश होस्, चाहे रजिस्ट्रार होस्, चाहे जोसुकै होस्, यिनीहरूले चाहिँ संविधानभन्दा विपरीत गरेका क्रियाकलापहरूको सम्पूर्ण रूपले छानबिन हुनुपर्छ। त्यो नागरिक समाज पनि उठ्छ, अख्तियारले पनि जाग्नुपर्छ। अर्को निकाय रहेछ हेर्नुहोस्, नेपाल प्रज्ञा प्रतिष्ठानका केही प्राज्ञहरू, प्राज्ञ किन जाने, अहिले म त केही प्राज्ञहरूलाई चाहिँ तपाईँको चाहिँ दीर्घ यी सिद्ध्याउने योजनामा प्राज्ञ बनाएको रहेछ। जस्तो उदाहरणको रूपमा देवी नेपाल भन्ने अहिले प्राज्ञ चाहिँ त्यो चाहिँ उहाँलाई दीर्घ यी सिद्ध्याउने चाहिँ योजना, वरिष्ठ कवि, तर दीर्घ यी सिद्ध्याउने योजना उहाँलाई दिएको रहेछ।
उहाँ त वरिष्ठ कवि होइन र?
हामीले त प्रमाणित छ, हामीसँग प्रमाणित छ।
प्रमाण
हेमाङ्गराज प्राडा, हेमाङ्गराज अधिकारी त मैले नामै लिएँ। तपाईँ सम्पूर्ण रूपले चाहिँ नि संयुक्त वर्णहरू समाप्त पार्ने एउटा एउटा मिसन बोकेर यिनीहरूलाई नियुक्त गरेका रहेछ।
एउटा एउटा मिसन बोकेर नियुक्ति भएका छन्। अब
र अनि अर्को कुरा म मदन पुरस्कार गुठीको मैले नाम लिएँ। मदन पुरस्कार गुठीलाई पनि त्यो चाहिँ नि युनिकोडको डिजाइन गराएर संयुक्त वर्ण सिद्ध्याउने योजना पाएर त्यो योजनामा उसले काम गरेको रहेछ। मैले मदन पुरस्कार गुठीले गरेका अरू क्रियाकलापहरूको म विरोध र बैरी होइन, मैले सम्मान गरेको छु, तर हाम्रो भाषाको लिपि र वर्णहरू सिद्ध्याउने काम गर्नुहुन्छ उसले। उनलाई कति पैसा चाहिन्छ? भाषा खाएर चाहिँ नि भाषा सिद्ध्याएर लिपि सिद्ध्याएर पैसा कमाउने, यो भाषामाथिको अत्याचार गर्न मिल्छ? यो कुनै पनि हालतमा सही र स्वीकार्य छैन।
मैले तपाईँलाई भन्न खोजेँ, ल ठिक छ, तपाईँले अहिले जति भन्नुभयो भाषामाथिको प्रहार कुन कुन निकायले गरे, कहाँबाट गरे, यसको कारण के थियो भन्नेसम्म आयो।
हजुर
अब तपाईँले यति हुँदा पनि अरूको भाषालाई काहीँ पनि गाली गर्नुभएको छैन। यो तपाईँको महानता हो, हाम्रो महानता हो, नेपालीको महानता हो। किनभने यहाँ भनिन्छ क्या, नेपाली भाषामाथि आक्रमण गर्दाखेरि अङ्ग्रेजीलाई गाली गरिन्छ, तर एउटा गल्ती त भएको छ नि त मातृदासजी।
हजुर।
जस्तो अहिले बच्चालाई तल्लो लेभलबाट नै नेपाली भाषा किन पढाउने, युनिभर्सिटी लेभलसम्म माथि मास्टर डिग्री पढ्दासम्म अङ्ग्रेजी भाषामै पढ्ने अनिवार्य गराइयो क्या, जहाँ नेपाली भाषा अनिवार्य छैन।
यो हेर्नुहोस्, अहिले यो मैले भन्दा पनि नासाका वैज्ञानिकहरूले र त्यहाँका पश्चिमा विद्वानहरूले पनि के पुष्टि प्रमाणित गरे भने अङ्ग्रेजी भाषामा भएका 26वटा वर्णहरू AEIOU 5वटा भवेल्स र 21वटा कन्सोनेन्ट समेत 26वटा वर्णहरू यो पर्याप्त छैन र यसलाई मात्रै हामीले अवलम्बन गऱ्यौँ भने हामीले आविष्कार गरेका, वैज्ञानिक रूपले आविष्कार गरेका विज्ञानका तथ्य र तत्त्वहरूलाई यसले अवलम्बन गर्न सक्दैन र देवनागरिक लिपिमा आधारित भएका वर्णहरू मात्रै सम्पूर्ण रूपले पूर्ण रहेछन् र यसलाई हामीले अवलम्बन गर्नुपर्छ भनेर उनीहरूले पुष्टि प्रमाणित गरेका छन्। मैले अघि भने हामी वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, हेर्नुहोस् हाम्रो महानता, वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, त्यत्रो महानतम संस्कृतिका हामी हिमायती। हामी संसारमा भएका कसैका पनि बैरी र विरोधी होइनौँ। सबै भाषा एक अर्कोसँग जोडिएको छ, गाँसिएको छ, यिनीहरूलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। तर मैले मेरो मातालाई सम्मान, अरूको मातालाई सम्मान गर्नुको अर्थ मेरो आमालाई को अपमान गर्नु होइन नि त, लात मार्नु होइन नि त।
लात हान्नु त होइन नि। हो, यहीँनिर मैले भन्दैछु क्या, जस्तो हाम्रो नेपाली भाषा अहिले तपाईँले स्कुल लेभलदेखि क्याम्पस लेभलसम्म पनि नेपाली पढ्ने कोही छ भने गरेर हेर्छ क्या मान्छेले, के पढ्छस् तैँले भन्दा नेपाली विषय ल्याएको छु भनेर पढ्ने मान्छेलाई हेरेको दृष्टिकोणले किन हेरिन्छ, किन त्यो बन्यो?
यो योजनाबद्ध ढङ्गले नेपाली भाषा तपाईँको संस्कृत भाषालाई अपमान गराउने योजनाका साथ उनीहरूलाई त्यो सिकाइएकै छ।
अब मैले यो अझै
त्यो सिकाइ अहिले हामीले चाहिँ नि सबै विद्यालयहरूमा विद्यालय लेख्नको लागि प्रति व्यक्ति चाहिँ 3500 भत्ता दिएर विद्यालयको तपाईँको चाहिँ यो साइनबोर्डै परिवर्तन गराउनलाई लागेको छ।
यो मैले किन जोड दिएको छु भने तपाईँलाई, जस्तो लक्ष्मीप्रसाद देवकोटा महाकविलाई म सम्झिन्छु, जो हाम्रो नेपालको गहना पनि हो, उहाँ ध्रुव तारै भन्छौँ हामी, सबै कुरा ऊ जति उपनाम दिए पनि पुग्दैन।
हजुर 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 हो हो हो
उहाँले 27वटा भाषा त धुरन्धरै हुनुहुन्थ्यो होइन।
हो
रसिया जाँदा रसियन भाषामै कविता लेख्नुभयो, तामाङको उहाँ तामाङ भाषाको लिपि नै तयार पार्दै हुनुहुन्थ्यो अरे उहाँले।
हो हो
त्यस्तो अद्भुत भएको। अङ्ग्रेजीमा अहिले पनि उहाँ जति धुरन्धर कोही छैन होला सायदै।
कोही छैन। हो
त्यो व्यक्ति यो मुलुकको शिक्षा मन्त्री हुँदा पनि उहाँले अङ्ग्रेजी अनिवार्य गर्नुभएको थिएन कि।
हो
भनेपछि अहिले नयाँ खरानी घसेका जोगीहरूलाई होइन, चैते भनौँ न अझ चैतेहरूलाई अङ्ग्रेजी किन यति प्यारो भयो, यति विघ्न प्यारो किन भयो?
हजुर हजुर हो
र अहिले घरमा हेर्नुहोस् त, तपाईँको बच्चा मेरो बच्चा स्कुलबाट आयो, अब नेपाली बोल्नै छोड्यो, ऊ अङ्ग्रेजीको विद्वान भइसक्यो।
हजुर
उसले, मैले अघि पनि पृष्ठभूमिमा भनेको थिएँ, उसले मकै भन्न बिर्सिसक्यो, अब ऊ चाहिँ पपकर्न भन्नेमा गइसक्यो, पिज्जा मोमो उसलाई प्यारो भइसक्यो।
हो।
भनेपछि यो पनि त अर्को किसिमको प्रहार होला नि त, संस्कृतिमाथिको प्रहार होइन, यो किन भइरहेछ भन्दैछु कि
अनि यो बालबच्चाहरूलाई दोष दिने ठाउँै छैन। उनीहरूले जे सिकाए उनीहरूले त्यही सिके।
होइन। बालबच्चाको दोष भनेन मैले, किन
र यो योजनाबद्ध ढङ्गले हाम्रो संस्कृतिमा भएको सम्पन्नतालाई हामीबाट विस्थापित गराउने र उनीहरूमा स्थापित गराउने, यो हाम्रो हो भन्ने बनाउनको लागि उनीहरूले यो गरेका हुन्।
यस्तो स्कुलिङ किन भइरहेछ? तर यति भन्दै गर्दा हामीलाई चाहिँ असभ्य पाखे भन्लान्, जो अङ्ग्रेजी सिक्नै खोजेन पनि भन्लान् कतिपयले।
र अब
तर उहाँहरूलाई म के भन्न चाहन्छु भने अङ्ग्रेजी भाषा सिक्दै नसिक्ने भनेको होइन, तर महत्त्वको विषय त नेपाली होला नि त, देवनागरी होला नि त,
होइन अङ्ग्रेजी ए होइन, तपाईँ चाहे अङ्ग्रेजी सिक्नुहोस्, फ्रेन्च सिक्नुहोस्, जापानिज सिक्नुहोस्, जर्मन सिक्नुहोस्, चाइनिज सिक्नुहोस्, कुनै पनि भाषा सिक्नुहोस्, त्यसमा हाम्रो विरोध र वैमनस्यता छैन। तर आफ्नो जिब्रो थुतेर नफाल्नुहोस्। हामीले आफ्नो जिब्रो थुतेर फालिसकेपछि अनि हामी बोल्न सक्छौँ?
महत्त्व त देवनागरीको होला नि त पहिला।
हो नि त।
अनि
हाम्रो जिब्रो भनेको देवनागरी लिपि हो।
अनि
हाम्रो जिब्रो भनेको चाहिँ हाम्रो देवनागरी लिपिमा आधारित वर्णहरू।
अनि
तर हामीले हाम्रो भाषा समाप्त पारिसकेपछि हामी अरूको कुरा सिक्छौँ। हामीलाई जाना जान कान्जी हाउसका भेडा च्याङ्रा, अहिले मैले बारम्बार पटक भने हामीलाई यो बँदुवा जनावर बनाउने उद्देश्यका साथ यो बनाएको।
मैले के कहाँनिर जोड दिन खोजेँ भने अझै एकजना सत्तारूढ दलकै मैहु भन्ने नेता हुनुहुन्छ जो अत्याधिक बोल्नुहुन्छ भने उहाँ भाषणको विज्ञ पनि हो, नाम नभनौँ।
हजुर,
उहाँको केही दिन यता एउटा समाचार आइरहेछ, पश्चिमाहरू यानि कि अङ्ग्रेजी बोल्नेहरू, अमेरिकनहरू, इङ्ग्लिसहरू गाईको मासु खाएर चन्द्रमामा जाने भइसके, हामी गाईको गौत गाईको मुत खानाले आज पछि पर्यो भन्नु चाहिँ कहाँसम्मको कुरा हो यो, कस्तो कुरा हो यो?
यो ठुलो बेइमानी हो र उहाँलाई चाहिँ ज्ञान नभएर पनि हो।
त्यो समाचार सार्वजनिक भइरहेछ उहाँको अहिले।
अब नेपालमा हामीलाई तिनवटा ठुलो प्राप्ति छ। पहिलो कुरा हामीले देवनागरी लिपिमा आधारित भाषा, यो पृथ्वीकै महानतम प्राप्तिमध्येको महान प्राप्ति। अर्को गौ, गाई, गाई गोमाता, र अर्को हिमालय रहेछ। हेर्नुहोस्, म यो तिनै कुरामा अध्ययन गरेको छु। हेर्नुहोस्, हिमालयले ओम पवित्रे तीर्थ सर्वस्वे महाशैले हिमालय प्रादुर्भुवया तस्यै शैलपुत्रै नमो नमः। प्रादुर्भुवया तस्यै शैलपुत्रै नमो नमः भनेका छन्, वेदले भनेका छ। हाम्रा 88,000 ऋषिमुनिहरूले हिमाल आरोहण गर्न नसकेर हिमाल आरोहण नगर्नु भएको होइन। उहाँहरूलाई हिमालको अंश अंशको विषयमा थाहा थियो, तर हिमाल आरोहण गर्ने विषय होइन। हिमाललाई चाहिँ नि त्यसले यो पृथ्वीको सम्पूर्ण वायुमण्डललाई प्रशोधित बनाएर, यो वायुमण्डललाई प्रशोधित बनाएर अमृत रसामृतका धारा पानी र हावा हिमालयले निरन्तर दिँदो रहेछ। संसारमा भयावह रोग, प्ले रोग आए, ट्युबरक्लोसिस रोग आए, अहिले चाहिँ नि तपाईँको चाहिँ कोरोनाको चाहिँ ठुलो चाहिँ नि हावा भइरहेछ।
तर हामी नेपालीहरू हेर्नुहोस् त, हामीलाई बचाउने कुनै अस्पताल छैन, डाक्टर छैन, केही छैन।
पशुपतिको कृपाले बाँचे भन्छन् कतिपयले,
पछि तिनै हिमालयको कृपाले, हिमालयले हेर्नुहोस् हावा प्रशोधित गरेर पठाइदिँदो रहेछ। त्यो हावा प्रशोधित हावाबाट हामी चाहिँ ती सम्पूर्ण ब्याक्टेरिया नाश भएर हामी बाँचेका छौँ।
तर आज आरोहण गर्न थाल्यौँ
आरोहण गरेर चाहिँ चिहान र चर्पी बनाउने बेइमानी गरिएको छ। यो ठुलो अत्याचार हो। र गाईको मासु खानु भनेको यो यति ठुलो अपराध हो। गाईको गहुँ हेर्नुहोस्, तपाईँलाई गाईको प्रसङ्ग ल्याउनु भयो। 16औँ शताब्दीमा फ्रान्समा ट्युबरक्लोसिसको भयावह रोग फैलियो, लाखौँ मान्छेहरू ट्युबरक्लोसिसले मरे। तर यो यसको चाहिँ के रहेछ, यसको भ्याक्सिन कसरी बनाउने, यसलाई कसरी बचाउने भनेर वैज्ञानिक लुइस पास्चरले यसको विशद अध्ययन गर्न थाल्नुभयो। अध्ययन गर्ने क्रममा उहाँ गाई पालेको ग्वाला गोठमा पुग्नुभयो। गाई पालेको ग्वालाहरूको गोठमा पुग्दाखेरि त ग्वालाहरूलाई त एक रति पनि ट्युबरक्लोसिसको सिम्टम देख्नु भएन। यसको के रहेछ रहस्य भन्दाखेरिमा गाईको गोबरमा, गाईको उसमा चाहिँ नि ट्युबरक्लोसिसलाई नष्ट गर्न सक्ने एन्टी भ्याक्सिन हुँदो रहेछ, एन्टी ब्याक्टेरिया हुँदो रहेछ। त्योलाई उहाँले चाहिँ नि भ्याक्सिन बनाएर सारा भ्याक्सिन वितरण गरिसकेपछि ट्युबरक्लोसिसको नियन्त्रणमा आयो।
नियन्त्रणमा,
हाम्रा आदि ऋषिमुनिहरूले के भन्नुभएको थियो भने जुन घरमा गाई पाल्छन् त्यो घरमा लक्ष्मीको वास हुन्छ भन्नुभयो। मान्छे स्वभावले लोभी प्राणी हो नि त, कुनै प्राप्ति हुँदैन भने उसले एउटा कागजको छेसको यता र उता पनि सार्दैन। त्यसैले घरमा लक्ष्मीको वास हुन्छ भनिसकेपछि हरेक मान्छेले घरमा गाई पालन गर्न थाले। गाई पालेपछि गाईको गोबरले लिपपोत गरे घरमा, र गाई त्यसरी लिपपोत गरिसकेपछि त्यो घरमा कीटाणुले प्रवेश गरेन। कीटाणु प्रवेश नगरिसकेपछि मान्छे हट्टाकट्टा भयो।
स्वस्थ भयो।
हट्टाकट्टा भएपछि काम गर्न सक्यो, काम गरेपछि लक्ष्मी आएन नि त। यसरी विज्ञानसम्मत ढङ्गले अक्षरहरू, विद्यालयहरूको प्रादुर्भाव नहुँदा पनि हाम्रा ऋषिमुनिहरूले राष्ट्र र आम समाजलाई यसरी लाभान्वित बनाइरहनु भएको थियो। यो प्राप्ति हामीलाई छ। आज त्यो हेर्नुहोस्, त्यो गाईको मासु खानु भने त्यो उच्चारण गर्नु पनि ठुलो अपराध हो। हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भने यस्ता कुलाङ्गारहरूको त नाम पनि लिनु हुँदैन।
अनि नि अब मैले जोड्न खोजेको थिएँ, जस्तो अङ्ग्रेजी भाषाभन्दा हाम्रै देवनागरी भाषालाई महत्त्व दियो, लिपिलाई महत्त्व दियो।
हेर्नुहोस्, हजुर
आज चाइनाले त्यो प्रगति गरेको छ, विश्वको पहिलो नम्बर बन्दैछ अर्थतन्त्रको हिसाबले पनि र शक्तिका हिसाबले पनि।
हजुर
तर उसले कहिले पनि अङ्ग्रेजीलाई महत्त्व दिएन। अहिले पनि त्यहाँ चाइनिजहरूले आफ्नै भाषालाई महत्त्व दिन्छन्, तर पनि उनीहरू प्रगति पथमै छन्।
हजुर हजुर
चाहे त्यो दक्षिण कोरिया भनौँ, उसले पनि आफ्नो भाषा संस्कृतिलाई जोगाएको छ, प्रविधिको उच्चतम प्रयोग गरेको छ, विश्वकै प्रविधिमा विश्वकै नम्बर 1 छ।
हो
चाहे त्यो जापान नै किन नहोस्, उसले आफ्नो भाषा, अघि तपाईँले पनि उल्लेख गर्नुभएको थियो, भाषाको संरक्षण गरेको छ। अङ्ग्रेजी जान्दैनन् उनीहरू।
हजुर
त्यस कारणले देश प्रगतिको पथमा लम्किन, आर्थिक विकास गर्न, समृद्ध हुन अङ्ग्रेजी भाषा नै जरुरी छैन रहेछ भन्ने दृष्टान्त त उनीहरूले देखाइसके नि। भने नेपालीहरू न त पूर्ण रूपमा अङ्ग्रेजी जाने, न त पूर्ण रूपमा आफ्नो भाषा चाहिँ अँगाल्न सक्यौँ हामी। आज एउटा कपी गर्न पनि सकेका छैनौँ पुरै, अर्को हाम्रो छोड्न पनि सकेका छैनौँ।
हजुर।
यो अवस्थाले झन् हामी अप्ठ्यारोमा परेनौँ। आजको स्थिति त्यही होइन।
यो भाषालाई दोष दिनु भनेको ठुलो मूर्खता हो, ठुलो भ्रम हो। हाम्रो हेर्नु अघि पनि प्रारम्भमा भने भाषाहरूको पनि भाषा, ज्ञानहरूको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि चेतना भनेको वेद हो। वेद संस्कृत भाषामा लेखिएको छ र संसारमा आएका भएका सम्पूर्ण प्रविधिहरूको ज्ञानको विज्ञानको भण्डार नै वेद हो। र वेद जस्तो चाहिँ त्यत्रो उत्कृष्ट ज्ञानको भण्डार अवलम्बन गर्ने हाम्रो भाषा कहीँ अवरोधक हुनसक्छ? यो हामीलाई भ्रम बनाएको मात्रै।
अनि किन हामी पिछलग्गु बन्यौँ त?
हेर्नुहोस्, यो ज्ञानको राष्ट्र उन्नति हुने, प्रगति हुने, समृद्धि हुने सारा कुरा हुने त ज्ञानले, विद्याले, बुद्धिले, चेतनाले, कर्मले हो नि त। भाषा कहिले पनि अवरोधक होइन भन्ने कुरा इजरायलको हेब्रू भाषा, तपाईँलाई मैले उदाहरण दिएँ, हेब्रू भाषालाई उनीहरूले चाहिँ हेर्नुहोस्, यत्रो सानो देशलाई हेब्रू भाषा, उनीहरूले हेब्रू भाषाबाट
तर मैले अझै चुरो कुरो तपाईँसँग जान्न खोजेको, जस्तो हामी नेपाली भाषाबाटै प्रगति गर्न सक्छौँ भनेर त्यो विकास हामीमा किन भएन भन्ने खोज्दैछु।
त्यो शानदारसँग हुनसक्छ। हामीलाई चाहिँ नि यो संस्कृत यो भाषा हेर्नुहोस्, संस्कृत भाषाको विशेषता के भने तपाईँले एक फेर जानेपछि त्यो जीवनमा कहिल्यै पनि बिर्सँदैन, विस्मृति हुँदैन। जस्तो रूप चलाउने
त्यो त हामी बोल्नै छाड्यो त, संस्कृत आज त प्रयोगको भाषामा छैन
ती त अन्ति सी थ थ मी भ म, यो शब्द बनाउने चाहिँ सूत्र हो। हेर्नुहोस्, मैले 5 क्लासमा पढेको, अहिले पनि मलाई कण्ठ छ।
होइन।
शब्द बनाउनु पऱ्यो तुर्र आइहाल्छ, सरर आइहाल्छ।
तर नि त्यो संस्कृत भाषा आज बोलीचालीको भाषा किन बनाइएन?
यस्तो समृद्ध हो। हामीलाई चाहिँ नि मृत भाषा भनेर हामीलाई लेख्न पढ्नैबाट वञ्चित बनायो।
कठिन अप्ठ्यारो छ भनियो नि त त्यो।
हो, अप्ठ्यारो अप्ठ्यारो छ भने अहिले व्याकरणहरूको पनि व्याकरण सर्वोत्कृष्ट व्याकरण भनेको पाणिनीय व्याकरण हो। पाणिनीको व्याकरणभन्दा माथिबाट संसारका कुनै पनि भाषामा व्याकरण नै छैन। पाणिनीय व्याकरणबाट हामीलाई पुरै वञ्चित बनाइयो। पाणिनीय व्याकरण तपाईँले सिक्नुभयो भनेदेखि कुनै पनि नागरिक भाषामा पारङ्गत हुन्छ। त्यो यस्तो सूत्रबद्ध छ, यति ज्ञानमय छ, यति सहज छ। आज पाणिनीय व्याकरणलाई पुरै नेपाली समाजबाट वञ्चित बनाउँदै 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 त्यसको नामो निशाना मेटाउने दुष्प्रयास भइरहेको छ। यो सबै हुनुको मूल कारण चाहिँ मैले पनि फेरि पनि तपाईँलाई भने, मुख्य कारण भनेको नेपालीहरू भनेका यिनीहरू असभ्य हुन्, नेपालीहरू भनेका यिनीहरूको चाहिँ लेख्य भाषा नभएका हुन्, यिनीहरू चाहिँ स्लेब सोसरा हुन्, यिनीहरूको चाहिँ नि संसारमा कुनै पनि प्रयोजन छैन भन्ने पुष्टि प्रमाणित गराएर नेपालीहरूलाई नेपालभित्रै एउटा कान्जी हाउसको भेडा च्याङ्रा बनाउने र संसारमा दास बनाएर चाहिँ यिनीहरूलाई चाहिँ सुकुरी बिक्री गर्ने यो योजना हो।
यसको मुख्य कारण चाहिँ जस्तो नि हामीले राष्ट्रकवि राष्ट्रकवि भन्छौँ के, माधव प्रसाद घिमिरेले त्यो पदवी पाउनु भएको छ, पाएपछि भन्न पनि पर्यो होइन।
हजुर, हो, हजुर।
तर अध्ययन गर्दै गर्दै जाँदाखेरि राष्ट्रकवि माधव प्रसाद घिमिरे महाकवि लक्ष्मी प्रसाद देवकोटाको नै भाषा, त्यति बेला उहाँले बचाएर राखेका भाषा संस्कृतिहरूलाई नै निमित्यान्न पार्ने अभियानमा पनि लाग्नुभयो भन्ने काहीँ कतै भेटिँदो रहेछ कि के हो त्यो?
यो पनि यसमा पनि धेरै तथ्य कुरा जोडिएको छ, हामी अध्ययन गर्दैछौँ।
यसको के हो यो? तपाईँहरूले के भेट्टाउनु भएको छ
अब यो तपाईँले भनेको कुरोको सङ्केत गलत होइन, सही हो। अहिले यो देवनागरी लिपि र भाषा वर्णहरू समाप्त पार्ने पनि आदिकवि भानुभक्त, महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतका यी महान हाम्रा चाहिँ बालकृष्ण सम, कवि शिरोमणि लेखनाथ पौडेल लगायतका यिनीहरूले दिएका कृतिहरूलाई समाप्त पार्ने योजना हो।
त्योमा? माधव घिमिरे लाग्नु भएकै छ
अब यसमा उहाँको पनि संलग्नताको चाहिँ नि सङ्केत पाएका छौँ, हामी अध्ययन गर्दैछौँ। अब जस्तो चाहिँ उहाँले त्यही उहाँको आफ्नै ज्वाइँ नेपाल प्रज्ञा प्रतिष्ठानको भाषा विभागको प्रमुख भएर शब्दकोशमा भए संयुक्त वर्णहरूलाई समाप्त पार्ने त्यस्तो किसिमको विषाक्त काम गर्दाखेरि समेत राष्ट्रकविको हैसियतले उहाँले बोल्नु पर्थ्यो नि त। उहाँ दुई दुईचोटि उपकुलपति भइसक्नु भएको, अहिले पनि 80-90 हजार उहाँ चाहिँ नि राष्ट्रको राज्य कोषको भत्ता खानुहुन्छ। राष्ट्रले उहाँलाई राष्ट्रकविको उपाधि दिएको छ। त राष्ट्रकविको उपाधि त बाख्रा चराएर बसेर चाहिँ नि पाएको होइन नि त। उहाँ चाहिँ नि पलेटी मारेर बसेर चाहिँ पाएको होइन नि त। भाषाको सेवा गरे बापत भाषा सेवा गर्ने हैसियतले उहाँलाई दिएको हो नि त। त आफ्नै भाषाको लिपि र आफ्नै भाषाको वर्ण समाप्त पार्ने त्यस्तो चाहिँ नि काम हुँदाखेरिमा उहाँले केही बोल्नु पर्दैन।
राष्ट्रकवि?
उहाँको जिब्रो के त्यो स्वाद लिनुको लागि मात्रै राखेको हो, उहाँको मुख के खानको लागि मात्रै राखेको हो?
तपाईँहरू गएर सोध्नु भएन कहिले?
हामी सोध्यौँ, म उहाँ तपाईँले भन्नुभयो मसँग यहाँ भिडियो छ, हामीले म स्वयं हामी गएर राष्ट्रकवि माधव प्रसाद घिमिरेसँग गएर यही कुरा भन्यौँ, कविवर भाषा यसरी सिद्ध्याउने, भाषाको देवनागरी लिपि र वर्णहरू नै सिद्ध्याउने चाहिँ यो प्रयास भयो।
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
यदि देवनागरी लिपि र वर्ण नै समाप्त भयो भनेदेखि अब हजुरहरूले लेखेका कृति, महाकवि लक्ष्मीप्रसादका कृति, आदिकवि शिरोमणिका कृति, भानुभक्तका कृति रहन्छन्।
तपाईँहरूले किन नबोलेको यो एक शब्द बोल्नु पर्दैन भन्दाखेरि उहाँले के भन्नु, मातृदाजी तपाईँ मिठो गीत लेख्नुहुन्छ, राम्रो कविता लेख्नुहुन्छ, माने गीतको लेख्नुहोस्, तपाईँ गीतैबाट लेख्नुहोस्, तपाईँ कवितै लेख्नुहोस्, भाषाको माने कुरो माने भाषैका मान्छेलाई छोडिदिनुहोस्। उहाँले यो भनेको शब्द यही हो।
भनेपछि
अनि मैले भने कविवर हजुरको हृदयमा हामीले सफेदपन देखेनौँ कि आफ्नो भाषाका वर्ण नै, आफ्नो भाषामा भएको लिपि नै समाप्त पारिसकेपछि तपाईँहरूका कृति त रहँदैनन् भनेदेखि म जस्ताले लेखेको कविता रहन्छ, म जस्ताले लेखेको गीत रहन्छ, म जस्ताले लेखेको नाटक रहन्छ। अब राष्ट्रकवि भनेर म हजुरका कुनै पनि कार्यक्रममा म आउँदिनँ, म कुनै पनि म गएको पनि छैन, त्यस दिनदेखि गइनँ पनि।
भनेपछि उहाँको पनि केही न केही नियत देखियो।
संलग्नता त्यो चाहिँ केही न केही पाइयो र त्यो बेइमानी गर्नु भएन।
अरू अरू को को हुनुहुन्छ त्यस्तो?
अब यसमा अब तपाईँले मलाई चाहिँ नि भन्नु नै लाउनुभयो, राष्ट्रको सत्ता भत्ता सारा कुराहरू खाएर बसेका भाषा आयोग भन्ने चाहिँ छ, त्यो भाषा आयोगले के गरेर बसिरहेको छ? त्यो भाषा आयोग जम्मै भाषा भत्काउनुमा चाहिँ नि मान्छेहरूको सञ्जालमा चाहिँ छन् हेर्नुहोस्।
जस्तो मैले माधव
अनि अब अहिले अर्को एउटा चाहिँ नि नभनी नहुने नाम हेर्नुहोस्, तपाईँको चाहिँ नि हामीले चाहिँ नि प्राडा वासुदेव त्रिपाठी
उहाँको त हामीले कविताहरू पढ्थ्यौँ, राम्रो कवि भनेर।
हेर्नुहोस्, वासुदेव त्रिपाठी भनेको यत्रो महान स्रष्टा भनेर हामीले चाहिँ गर्दै आएको, अहिले उहाँले तालव्य स समाप्त पार्ने लगायतका धेरै वर्णहरू समाप्त पार्नको लागि थुप्रै मान्छेहरूलाई एमए गराएको, थुप्रै मान्छेहरूलाई पिएचडी गराएको, एउटा एउटा वर्णहरूमा सिद्ध्याउनको लागि योजना दिएर उहाँले काम गरिराख्नु भएको त्यो पुष्टि प्रमाणित भयो। जस्तो रुपैयाँ भन्दाखेरि गोरुसिंहे यहाँको यहाँ रहेछ, पहिलाको नोटमै छ, मैले कपालको हेर्नुहोस् तपाईँको दायाँ बायाँ गोरुसिंहे यहाँ, अहिले हेर्नुहोस् बुढो जे खामे र पढायो हो नि त।
गोरुसिंह यहाँ छ, अहिले त बुढो यहाँ आयो। हो,
अब हेर्नुहोस् यहाँलाई सिद्ध्याउनको लागि गोरुसिंहे यहाँलाई सिद्ध्याउनको लागि खामे र बुढो जेलाई ल्याएर चन्द्रबिन्दु दिएर गरेको छ।
गोरुसिंह यहाँ भने हो।
अहिले चन्द्रबिन्दु पनि सिद्ध्याउने, तालव्य स पनि सिद्ध्याउनुको लागि 23वटा भनिन्, 23वटा वर्ण सिद्ध्याउनमा
यो त रगत उम्लिने खालको क्रियाकलाप भइरहेको रहेछ नि त हरेक नेपालीको।
यो त हेर्नुहोस् हाम्रो सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण वर्तमानमा रहेका नागरिकहरूको जिब्रो थुत्ने, विगत भएका हाम्रा त्यति महान स्रष्टाहरूको अस्तित्व माटियामेट बनाउने र जन्मन बाँकीहरूको भाषिक अधिकार समेत समाप्त पार्ने यो अत्याचार हो, यो अन्याय हो।
तर नि यसको कारक त हामी सञ्चार माध्यमहरू पनि बनिरहेछौँ नि। जस्तो हामी सञ्चार माध्यममा मै पनि अशुद्ध कति बोल्छु मलाई आफैलाई थाहा छैन है।
हजुर
कतिपय पत्र पत्रिकामा आउने कुराहरू अब हिजो हामीले पढ्दा अर्कै तरिकाले आउँथे, आज अर्कै तरिकाले आउन थाले।
हजुर
कतिपय टेलिभिजनमा वाचन हुने समाचारहरू, बोलिने शब्दहरू हिजोभन्दा आज फरक भइसके।
हजुर
भनेपछि हरेक नागरिकले, हरेक दर्शकले, हरेक नेपालीले सञ्चार माध्यमलाई एउटा रोल मोडल बनाइरहेको हुन्छन् के उनीहरूले के बोल्छन्, के लेख्छन्, के देखिन्छन्, ती कुराहरू नै मुख्य कुरा।
हजुर हो हो
हामीले गलत भने पनि उनीहरू सहीमा हो भन्नेमा भइसकेका अवस्थामा हामी पनि त कारक हो नि।
भइसक्यो। हजुर
हामीलाई कुनै त्यस्तो आचार संहिता, कोड अफ कन्डक्ट छैन, जसले जे गरे पनि हुन्छ। अहिले त त्यस्तो देखिरहेको छ नि। म आफैमाथि प्रश्न उठाएँ तपाईँलाई,
तपाईँले भनेको कुरा सही हो। एउटा एक किसिमका मिडियाहरू छन् योजनाबद्ध ढङ्गले भाषामा भएका लिपि र वर्णहरू समाप्त पार्ने, तिनै योजनाकारहरूले बनाएको योजनालाई बोकेर हिँड्ने मान्छेहरू तिनीहरूले योजनाबद्ध ढङ्गले भाषा सिद्ध्याउने नै काममा लागेका छन्। र अर्को जो तपाईँले भन्नुभयो कि हाम्रो भाषाको मर्यादालाई, हाम्रो भाषाको मानलाई हामीले नै सम्मान गर्नुपर्छ भन्ने तपाईँको अभ्यन्तरमा छ नि त। भाषा बिगारौँ भन्ने तपाईँको अभ्यन्तर छैन नि त।
छैन छैन, कसैले आएर मलाई प्रायोजित रूपमा गर्न खोज्यो भने म गर्दिनँ,
तपाईँको कति राम्रो सफेद छ नि त। अब यो किनभने यो हामीले अहिले उठाइरहेको
तर मलाई काहीँ कतै गल्ती भइहाल्यो कि मेरो भाषामा भन्ने मलाई खल्छ क्या, मलाई भित्रैदेखि हुन्छ,
हो। अनि त्यो सचेतता बढ्दै गयो भने भाषामा तपाईँको चाहिँ जस्तो IT it र इएटी एटी एउटै उच्चारण हुन्छ नि त। तपाईँले इएटी इट प्रयोग हुने ठाउँमा IT it ल्याउनु पुरै शब्द नै रिजेक्ट गरिदिन्छ, रिजेक्ट नै गरिदिन्छ।
गलत अर्थ लाग्छ। हो,
अब हामीले जे भने पनि हुन्छ भन्ने बनाएर नेपाली भाषाप्रति, नेपाली भाषालाई सम्पूर्ण रूपले, अझ नेपाली भाषा पनि नभनौँ, यो प्राकृत भाषा, संस्कृत र प्राकृत भाषालाई प्रयोजनहीन बनाउने किसिमबाट योजनाबद्ध ढङ्गले गराइएको क्रियाकलापको परिणाम हो।
सञ्चार माध्यमहरू पनि त्यसको शिकार भए।
त्यसको शिकार भइरहेका छन्, त्यसको शिकार भइरहेका छन्। र यो
सञ्चार माध्यम त्यसको शिकार हुनु भनेको आम जनता शिकार हुनु।
शिकार हुनु, राष्ट्र शिकार हुनु, यो त योजनाबद्ध ढङ्गले भइरहेको छ। र यो किसिमको सचेतता, यो किसिमको प्रखरता आउँदै गर्दाखेरिमा फेरि आयो भने यो ठिक ठाउँमा आइहाल्छ। अब यो तपाईँहरू जस्ता चाहिँ नि जुझारु सञ्चारकर्मीहरू, हामी जस्ता अभियन्ताहरू, अब यसमा हाम्रो लोभानी पापानी र बेइमानी केही पनि छैन। मात्र हाम्रो वाणी, हाम्रो भाषा, हाम्रो चाहिँ नि संस्कृति यथावत रहनुपर्छ। हामीले अरूकोलाई विरोध पनि गरेका छैनौँ। हामीले तपाईँहरूको भाषा, साहित्य, कला, संस्कृति के छ त्यसलाई हामी पुरा सम्मान गर्छौँ, तर हाम्रो जिब्रो थुत्ने काम नगर्नुहोस् तपाईँहरू।
यो हाम्रो चुनौती हो, च्यालेन्ज हो।
त्यो हाम्रो चुनौती हो। तपाईँहरूका घर दैलामा हामी चाहिँ तपाईँहरूको तोरीबारी भाँडेका पनि छैनौँ, तपाईँहरूको छोरीबारीमा बलात्कार गर्न नै आएका छैनौँ, हामी आउँदैनौँ पनि। तर हाम्रो भाषामा, हाम्रो संस्कृतिमा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परामा हामीलाई चाहिँ राँको लाउने, हामीलाई डढेलो लाउने काम हुन्छ भनेदेखि हामी चुप लाएर बस्दैनौँ।
अब नि म अन्तिममा छु। यति गरिरहँदा अहिले हामी हाम्रो भाषामाथि प्रहार हुनेमाहरूको कहाँ कहाँबाट प्रहार भयो, के के भयो, त्यसका पटाक्षेपहरू के के आए बारेमा छलफल गऱ्यौँ।
हजुर
तर अब मलाई अर्को एउटा अन्तिममा यो कुरा पनि तपाईँलाई सोधिहालौँ जस्तो लाग्यो।
हजुर
यो 62-63 को आन्दोलनपछि जब हामी सङ्घीयतामा गयौँ, जब हामी चाहिँ नि यो समावेशितामा गयौँ, त्यहाँ गइसकेपछि चाहे त्यो गोरखापत्र होस्, चाहे त्यो रेडियो नेपाल होस्, चाहे नेपाल टेलिभिजन होस्, त्यहाँ हिजो नेपाली भाषामा, त्यो बाहेक मैथिली भाषामा, नेवारी भाषामा बज्ने समाचारहरूमा कहिले पनि हामीले नाम नसुनेका भाषामा समाचार पनि लेखिनलाई गोरखापत्रले त त्यो फरक फरक भाषामा समाचार पनि फरक फरक दिनमा लेख्न थाल्यो।
हजुर हजुर हजुर
तर हामीले यो हामीमाथि विदेशी भाषा, विदेशीहरूको प्रहार भएको छ, विदेशी मार्फत हामी जस्तै नाक भएका, हामी जस्तै मुख भएका, हामी जस्तै भाषा बोल्नेहरूले हाम्रै भाषामाथि प्रहार गरे भनेर यति बेलासम्म छलफल गर्यो।
हजुर
तर यहाँभित्र जस्तो अरू हाम्रा शाखा भाषाहरू छन् नि त, नेपाल भाषा भनौँ होइन, मैथिली भनौँ, तामाङ भनौँ, ती सबैमाथि फेरि खस भाषाले प्रहार गर्यो।
छन्। हो हो हो।
यी बाहुन क्षेत्रीयहरू खसहरूले चाहिँ हाम्रो भाषा नाम निशान मेटाउन थाले, यिनीहरूबाट हामीलाई प्रहार भयो भनेर फेरि यही आन्तरिक किचलो कलह पनि त त्यो के हो त्यो फेरि?
कस्तो राम्रो प्रश्न उठाउनुभयो तपाईँले। हेर्नुहोस्, हाम्रो अहिले मैले 125 जात जाति भने 125 जात जातिका भाषा, साहित्य, कला, संस्कृति हाम्रो सम्पत्ति हो। अब अहिले यो जुन हामीलाई खस भाषाले डिमान्ड गर्यो, यो नेपाली भाषाले गर्यो, बाहुनले गर्यो, छेत्रीले गर्यो भनेर यो द्वन्द्व बनाउन चाहेको मात्रै हो। यी 125 जात जातिका भाषा, साहित्य, कला, संस्कृति हाम्रो सम्पत्ति हो, त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसमा विवादै छैन। त्यसबाहेक अङ्ग्रेजीलाई पनि हामीले सम्मान गरेका छौँ, त्यसलाई पनि विरोध गर्नुपर्छ हामीले भनेकै होइनौँ। र उनीहरू अहिले तपाईँले राम्रो प्रश्न गर्नुभयो, गोरखापत्र संस्थान 1958मा स्थापना भएको संस्थान, त्यति बेला विश्वविद्यालय थिएन, नेपाल प्रज्ञा प्रतिष्ठान थिएन। नेपाली भाषाको संरक्षण श्रीवृद्धि गर्नको लागि, स्रष्टाहरूलाई प्रवर्धन गर्नको लागि गोरखापत्रको ठुलो योगदान छ। र अहिले यही भाषा भत्काउने योजना बोकेका केही मान्छेहरूले गोरखापत्रबाट तालव्य समाथि तीव्र हमला भइरहेको छ। गोरखापत्रका महाप्रबन्धक अध्यक्षज्यूलाई म स्वयं र हाम्रो चाहिँ नि नेपाल कानुन व्यवसाय भाषा साहित्य प्रतिष्ठानका प्रतिनिधिमण्डल गएर हामीले बडो विनम्रतापूर्वक हामीले चाहिँ नि यो अनुनय विनय गऱ्यौँ कि गोरखापत्रले तालव्य समाथि किन यो अन्याय गरिरहेछ। तालव्य स आफ्नै वर्ण आफ्नै भाषामा भएका लिपि सिद्ध्याउने काममा तपाईँहरूले यो अत्याचार नगर्नुहोस्। होला तपाईँहरूलाई केही प्रलोभनहरू आयो होलान्, अर्काको रिसवत खाएर आफ्नो आमाको छातीमा छुरा हान्ने प्रयास नगर्नुहोस्। अब हामी चाहे नेवारी भाषा होस्, चाहे तामाङ भाषा होस्, चाहे गुरुङ भाषा होस्, चाहे लिम्बू भाषा होस्, चाहे अवधि होस्, चाहे मैथिली होस्, यो त हाम्रो अङ्ग हो, अभिन्न अङ्ग हो। भाषामा भएका वर्ण र
तर कार्यालयहरूमा यो जस्तै काठमाडौँमा नेवारी भाषा प्रयोग गर्नुपर्छ अथवा तराईमा मैथिली भाषा प्रयोग गर्नुपर्छ भनेर सर्वोच्चमा रिटै परे, खारेज गरिदियो सर्वोच्चले, होइन?
हजुर हजुर हजुर
यस्तो यस्तो हाम्रो आन्तरिक द्वन्द्व भाषा हाम्रै बिचमा द्वन्द्व चाहिँ यहीँको द्वन्द्व हो कि यो कतैबाट आयातित थियो?
आयातित हो। यसलाई चाहिँ नि अब अहिले मैले लिपिको कुरा गरेँ नि, अब लिपि नभइकन बाटै हुँदैन। अब तीनवटा लिपिमा दुईटा लिपि सिद्धिसकेको छ। अहिले सम्पूर्ण 125 जात जातिका भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाजलाई देवनागरी लिपिले अवलम्बन गरिएको छ। तपाईँले गोर्खापत्रकै प्रसङ्ग ल्याउनुभयो। गोर्खापत्रमा जति पनि प्रकाशित भएका भाषा छन् ती सबैलाई अवलम्बन गर्ने त देवनागरी लिपि हो नि त। देवनागरी लिपि सिद्ध्याइदिइसकेपछि नरहे बाँस नबजे बाँसुरी, 125 जात जाति एउटै भुङ्ग्रोमा खरानी हुन्छौँ त।
किन हामी नबुझे त फेरि आपसी द्वन्द्वमा
अनि यो त उनीहरूले नबुझाउने नै, उनीहरूको चाहिँ द्वन्द्व गराएर सिद्ध्याउने।
जस
मैले अहिले मङ्की पोलिसी भने नि, यो मङ्की पोलिसी अन्तर्गत उनीहरूले गरेका हुन्।
तर नि काठमाडौँ उपत्यकामा नेवारी भाषालाई कामकाजको भाषा बनाउन तपाईँको आपत्ति हो कि होइन?
हुँदैन।
अनि
म अब नेवारी भाषालाई म ए बाबा मैले रञ्जना लिपि सिकेँ भने मलाई के घाटा हुन्छ त?
तर त्यो त छँदै छैन भन्नुभयो तपाईँले,
अब छँदै अब ल्याउनुहोस्, प्रयोगमा ल्याउनुहोस्। जसरी म
त्यसमा तपाईँहरूको सहयोग समर्थन रहन्छ कि?
शानदारसँग रहन्छ। यदि रञ्जना लिपिलाई उहाँहरूले प्रयोगमा गर्नुहुन्छ भने हामी सौहार्दपूर्ण ढङ्गले हामी सहयोग गर्छौँ। जसरी म जीवनलाई हत्केलामा राखेर मार्छस् भने म मर्न तयार छु, तर म मेरो लिपि देवनागरी लिपि र वर्णलाई मार्न दिन्न भनेर म लागेँ नि त। त्यसै गरी लाग्नुहोस् न, रञ्जना लिपिका लाभ हुनेका मान्छेहरू रञ्जना लिपि बचाउनमा लाग्नुहोस्।
भनेपछि हामी बिचको जुन द्वन्द्व निकालियो खस भाषा भनेर हामीमाथि जुन प्रहार गरियो अरू अरू हाम्रा भाषाभाषीहरूबाट, त्यो चाहिँ कतैबाट आयातित र हाम्रो तपाईँले मङ्की पोलिसी भन्नुभएको थियो होइन, त्यही अन्तर्गत।
हो, मङ्की पोलिसी अन्तर्गत राखेको द्वन्द्व गराउने उनीहरूको
अब यो मिलाउनेतिर चाहिँ तपाईँहरूसँग कस्तो अभियान छ?
होइन। मिलाउँदा एकदम आराम छ। हामीले कसैसँग द्वन्द्व पनि गरेका छैनौँ, कसैसँग वैरभाव गरेका पनि छैनौँ, कसैलाई शत्रु भनेका पनि छैनौँ, कसैका बिगार्ने, लडाउने, डढाउने काम केही पनि गरेका छैनौँ।
त्यसो भए कसैले खस भाषालाई यसले हामीलाई डोमिनेट गर्यो भनेर सोध्नुपर्ने अवस्था छैन।
अब अवस्था केही पनि छैन। ए बाबा, मलाई चाहिँ नि अब अवधि भाषामा कविता लेख्न मन लाग्यो, म अवधि भाषामा कविता लेखे भइहालेँ नि। मैले संस्कृत भाषालाई किन सत्व शराब गर्ने? कसैलाई चाहिँ तपाईँको चाहिँ नि मुन्दुममा चाहिँ तपाईँको श्रीजङ्गा लिपिमा ज्ञान छ भने श्रीजङ्गा लिपिमा लेखे त भइहाल्यो नि।
भनेपछि एउटै भाषा एउटै देश भन्ने चाहिँ होइन। अब
होइन, म त्यो भाषा अब हेर्नुहोस्, वेद, म फेरि पनि वेदकै प्रसङ्ग ल्याउँछु। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम वेदले भनेको छ। वेदले के भन्यो भने यो पृथ्वी एउटै देश हो। मान्छेको बेइमानी र स्वार्थले गर्दाखेरि, शासकहरूको स्वार्थ र बेइमानीले गर्दाखेरि मात्र पृथ्वी खण्डित भएको हो। होइन भनेदेखि हामीले यो पनि भन्यौँ, ठिक छ, तपाईँहरूले पृथ्वीलाई एउटै बनाउने हो, संयुक्त राष्ट्रसङ्घको ठाउँमा विश्व सरकार गठन गरौँ, जहाँ अमेरिका नहोस्, भारत नहोस्, चीन नहोस्, फ्रान्स नहोस्, नेपाल, तपाईँहरू विकसित भएका ठुल्ठुला राष्ट्रहरू तपाईँ विश्व गाविस बन्नु, विश्व महानगरपालिका बन्नुहोस्, त्योभन्दा अलि विकसित भएका विश्व गाविस बन्नुहोस्, उपनगरपालिका बन्नुहोस्, हामी जस्ता अलिक कम विकसित विश्व गाविस बनाउँ, वडा बनाउँला।
नेपाल नहोस्, ओडा भनौँला,
तर भाषा एउटै हुनसक्छ?
सक्दैन,
जङ्गलमा चाहिँ तपाईँको चाहिँ खरायो हुन्छ, हरिण हुन्छ, हात्ती हुन्छ, गधा हुन्छ, लगायत प्रशस्तै जनावर हुन्छ नि त। तीमध्येमा सबभन्दा ठुलो जनावर हात्ती हो। अब हात्तीको मात्रै, हात्तीले बोलेको मात्रै भाषा प्रयोग गर्ने, बाँकी अरूको भाषा समाप्त पार्ने, समाप्त हुन्छ?
यो त हुनै सक्दैन।
हुन सक्दैन नि त।
ल अब म अन्तिममा छु।
हजुर
अब तपाईँहरू यो भाषा बचाउ अभियान निरन्तर चलाइरहनु भएको छ, गएको 14 वर्षदेखि तपाईँ त्यसमा हुनुहुन्छ।
हजुर।
अब चाहिँ तपाईँहरूको के छ, अब आउने भावी कार्यक्रम, अब के गर्दै हुनुहुन्छ, कसरी भाषा जोगाउने अभियानलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अब हामी तथ्यमा पुग्यौँ। अब हामी कुनै पनि भ्रममा छैनौँ। अब भाषा विवाद के रहेछ भन्ने कुराको निचोडमा पुगिसक्यौँ हामी। अब भाषा विवाद भनेको भाषामा कुनै पनि हाम्रो भाषामा एउटा कमा पनि विवाद छैन। यिनीहरूले विवाद रहित कुरालाई विवादित बनाएर नेपाली समाजलाई भुङ्रामा हाल्ने दुष्प्रयास गरेका मात्रै हुन्। अब हामी यो अभियान तपाईँहरू जस्ता चाहिँ अहिले तपाईँले यो मिडियामा ल्याउनु भयो, यसले पनि एउटा ठुलो सन्देश देला। हामी कानुन व्यवसायीहरू तथ्यगत रूपले लागेका छौँ, यसले दिन्छ। अब हामी विश्वविद्यालय, हामीले चाहिँ पाठ्यपुस्तक विकास केन्द्रकालाई पनि भनिसकेका छौँ, तिमीहरू पाठ्यपुस्तक केन्द्रमा बसेर नेपाली जनताले तिरेको करको भत्ता खाएर, अरूको रिस्वत खाएर आफ्नै भाषाका लिपि र वर्ण सिद्ध्याउने त्यो बेइमानीपूर्ण चाहिँ नि पाठ्यपुस्तक ल्याउनुहुन्छ भने तपाईँहरूलाई रोडमा ल्याएर नागरिकले सतत चूर्णसित ठटाउँछन्। तपाईँहरूले त्यहाँबाट हात धोएर आउनुहोस्।
कसैको सञ्चालित नहुनुहोस्,
रक्षकको भूमिकामा बस्ने अनि भक्षक हुने मिल्छ त्यो? नेपाल प्रज्ञा प्रतिष्ठानलाई चाहिँ हामीले चुनौती दियौँ, तपाईँहरू प्राज्ञ हो भने प्राज्ञिक मर्यादामा बस्नुहोस्। प्रज्ञा प्रतिष्ठानको मूल दायित्व र जिम्मेवारी भनेको आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, लिपि, वर्ण जोगाउने बचाउने दायित्व र जिम्मेवारी हो नि त। त्यो जिम्मेवारी लिएर गएर प्रज्ञा प्रतिष्ठानमा बस्ने अनि त्यो सिद्ध्याउन काम गर्ने, यो छुट र क्षमा हुन सक्दैन, किमार्थ स्वीकार छैन।
किमार्थ स्वीकार्य छैन,
अनि विश्वविद्यालयको नेपाल त्रिभुवन विश्वविद्यालयको नेपाली भाषा विभागका प्राडाहरूको ठुलो बेइमानी छ। तिनीहरूले नेपाली भाषाको भर्याङ चढेर जाने, प्राध्यापक हुने, प्राध्यापक हुने, तलब भत्ता खाने र नेपाली भाषालाई नै समाप्त पार्ने र नेपाली भाषामा भएका लिपि र वर्णहरूलाई समाप्त पार्ने योजना अनुरूपका चाहिँ कुराहरू चाहिँ विद्यार्थीहरूलाई जबरजस्ती कृत्रिम ढङ्गले उनीहरूलाई पढाएर उनीहरूलाई भ्रमको भारी बोकाएर पठाउने यो बेइमानी गरेको छ।
यो बन्द हुनुपर्छ।
यो बन्द हुनुपर्छ। अब तपाईँको चाहिँ नि मुहानमा हालेको विष, मुहानमा बनाएको प्रदूषित सफा गऱ्यौँ भने त सग्लिहाल्छ नि त।
अब नि कवि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, नाटककार हुनुहुन्छ, सँगसँगै अधिवक्ता पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। शास्त्रीय सङ्गीतमा पनि तपाईँ ज्ञान राख्नु भएको छ।
हजुर।
त्यो हुँदाहुँदै पनि वर्णविन्यास, देवनागरी लिपिको बचाउ अभियानमा 14 वर्षदेखि तपाईँ निरन्तर हुनुहुन्छ।
हजुर हजुर,
सँगै 18वटा कृति तपाईँका सार्वजनिक भइसके, 28वटा प्रकाशोन्मुख छन्।
प्रकाशोन्मुख छन्।
यी प्रकाशोन्मुख कृतिको लागि पनि तपाईँलाई हाम्रो तीन गुम्ती टिभी र चुरो कुरोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना छ, अग्रिम शुभकामना।
हजुर
ती कृतिहरू चाँडो बजारमा आउन् र तपाईँले जुन अभियान चाल्नु भएको छ त्यो अभियानमा म एक नेपाली राष्ट्रवादीको हिसाबले मेरो पनि ऐक्यबद्धता छ र मेरो सञ्चार माध्यमको पनि ऐक्यबद्धता छ।
हजुर हजुर हजुर
तपाईँहरू जुन अभियानमा हुनुहुन्छ त्यो अभियान पुरा होस् र मुलुकले हाम्रो लिपि सुरक्षित राख्न सकोस्।
हजुर हजुर, हजुरलाई मुरी मुरी धन्यवाद छ।
तपाईँलाई शुभकामना छ।
यो चुरो कुरोले मैले आज 14 वर्षसम्म अध्ययन गरेका कुराहरूलाई तपाईँले जनमानसमा ल्याउने यो सत्प्रयास गर्नुभयो। यो तपाईँले महानतम कर्म गर्नुभएको छ। तपाईँले गरेको कर्मको पनि भोलि समाजले, भोलि समयले सम्मान गर्नेछ। मैले अहिले तपाईँले जुन जुन कृतिको यसको प्राण भनेकै, नागरिक र सम्पूर्ण राष्ट्रको प्राण भनेकै भाषा र लिपि हो र यसलाई जोगाउने बचाउने जो सबैको हाम्रो प्रयास छ, यसमा तपाईँले मलाई सम्झाउनु भयो। म यसप्रति चुरो कुरो र तपाईँप्रति हार्दिक कृतज्ञता निवेदन गर्दछु। आगामी दिनहरूमा पनि सम्झाउनु भयो भने म यसपछि पनि अहोरात्र खटिरहनेछु। जबसम्म म यो धरतीमा मेरा पाइला हुनेछन् तबसम्म म देवनागरी लिपि र वर्ण बचाउने काममा निरन्तर रूपले लागिरहनेछु र यसैमा मेरो प्राण जाओस्, म त्यो अभ्यन्तर निरन्तर त्यो जारी रहनेछ।
तर निरन्तरता जारी रहनेछ तपाईँ। तर नि म तपाईँसँग अन्तर्वार्ता गर्दैछु भन्ने 3 दिन अगाडिदेखि तपाईँसँग सम्पर्क भएको थियो।
हजुर
3 दिन अगाडिदेखि नै मलाई एउटा चुनौती थियो के, मैले जति अन्तर्वार्ता गरेँ, जे जे गरेँ, राजनीतिका कुरा गरेँ, त्यो राजनीतिको विषय सबै कुरा आजभोलि छताछुल्लो छ, सबैलाई थाहा छ।
हजुर हजुर
तर तपाईँसँग आज जुन विषयमा मैले बहस गरेँ, जुन विषयमा छलफल गरेँ, यो विषयबाट सबै मान्छे जानकार पनि छैनन्।
हजुर
म आफै पनि कति जानकार थिएँ, कति न्यायोचित गर्न सकेँ, त्यो न्यायपूर्ण भयो या भएन, मैले कति गर्न सकेँ मलाई थाहा छैन।
हजुर
त्यो दर्शकका प्रतिक्रियाबाट थाहा होला, तपाईँले आफूले त्यो मनन गर्नुभयो होला। तर सकेको प्रयास गरेँ, कति गरेँ, के गरेँ, यो समाजले मूल्याङ्कन गर्ला।
हजुर। अनि यो महानतम कर्म हो। मैले भने अहिले सम्पूर्ण मिडियाहरू खालि राजनीति, म राजनीति शास्त्रको विद्यार्थी, अहिले राजनीतिको नाममा जम्मै अराजनीतिक गतिविधि मात्रै भएको छ। ज्ञान, विद्या, बुद्धि, चेतना यस्ता तथ्यगत कुराहरू के हुन्, समाजलाई जागरुक गराउने कुरा के हुन्, नागरिकलाई चेतनशील बनाउने कुरा के हुन्, त्यो कुरा मिडियाले, सञ्चार माध्यमले दिएन समाज जागृत हुन्छ।
अब मेरो अभियान तपाईँले भनेकै कुरा अन्तर्गत नै हुनेछ, जुन कुरा जनतालाई जागृत बनाउनु पर्नेछ।
हजुर। हजुर हजुर, एकदम हो, सही कुरा।
हामी त कटुवाल हो नि त एक प्रकारले होइन, त्यो आफ्नो भूमिका चाहिँ पुरा गर्न दत्तचित्त भएर लाग्ने अझै मलाई प्रेरणा मिलोस्, यही छ मेरो कामना।
हजुर हजुर, धन्यवाद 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 धन्यवाद।
हस् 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 हस्।